सही हो। Welcome back to my channel MAG आजी म गुरुङ र दिनको सुरुवात भइसकेको छ स्क्वाड हलबाट। स्क्वाड कहाँबाट आयो स्क्वाड हल यहाँ? स्क्वाड हल ए लामो स्क्वाड हलको पुच्छरै गायब छ यार केटा हो त। सुरुमा हामी बाथ हान्नुपर्ने हुन्छ किनकि हामी भनेको एकदम क्लिन म्यान हो र let's bath man. अनि तातो पानी आयो कि आएन भन्ने कुरा हो, मैले उस गरिरहेको थिएँ। ल म चाहिँ तातो पानी आएन यार। पकडा दादा चाहिँ सफा गुरुङ भइसकेको छ आजदेखि होइन। आजदेखि I hate फोहोरी पिपुल्स के, दिनदिनै नुहाउने मान्छे मात्र I love, दिनदिनै नुहाउने मान्छे। अनि दादाले चाहिँ आज लाउँछ पिएचडी लाउने कि सुप्रिम कोर्ट, यो नि ठिकै छ है। ल ठिक छ, ब्रोले हामीलाई एप्रुभ गरिसकेको छ होइन। ल ठिक छ केटा, सफा हुँदाखेरि चाहिँ क्या राम्रो फिल हुँदो रहेछ के, लाइक हुन्छ नि मान्छेको जताततै छेउछेउमा हेर्दा नि मान्छेहरू सब फोहोरी फोहोरी भाइब्स आउँदो रहेछ के। हेरौँ है, छ्या कस्तो फोहोर मान्छे यार। छ्या तिमी त टाढैबाट गनाइरहेको छौ ब्रो। छ्या कस्तो स्मेल आएको अरू मान्छेबाट त। लगडा संसारकै सफा मान्छे हिँडिरहेको छ आज नेपालमा। ओ सेट, ओहो कहिले नुहाएको छ? कहिले?
4 दिन अगाडि।
चार, यस्तो फोहोर मुजी 4 दिन अगाडि नुहाएको। कहिले नुहाएको भाइ त?
हिजो दाइ, हिजो
ए छ्या हिजो रातिबाट गनाएको छ यो माचिसको, भर्खरै नुहाएको मुला। कहाँ गयो अरू फोहोरीहरू? ए कहिले नुहाएको त बाबु? कहिले नुहाएको? कहिले नुहाएको? नढारिकन भन, कहिले नुहाउनु? कहिले नुहाएको?
शनिबार।
आज कुन बार हो?
किन तपाईँ फर्स्ट टाइम नुहायो क्या आज? त्यही भएर
ल अनुमति यस्तो गनाइरहेको छ कि भाइ 3-4 दिनसम्म को नुहाउनु है?
तपाईँ कहिले पछि नुहाएको?
भर्खर नुहाएको लामो भाइ मुजी। कस्तो गनाएको माछिकन छेउछेउमा वास वास गनाएको छ यार। सफा भएपछि त अलि अरू मान्छे लास गनाउँदो रहेछ के। भाइ तिमी कहिले नुहाएको?
म त भयो दाइ, नभन्नु मलाई बिल्ला।
ए यसको त मुखै गनाएको छ होला यार, त मास्कै लाएर हिँडेछ यार त।
होइन दाइ, रुगा लगाएर मास्क
ल होइन होला यार, खोइ मुख खोल त भाइ।
दाइ।
ल, वास गनाउँछ होला यार। अलिक चाहिँ केटा आज यस्तै भएर नुहाउनु पर्छ है, नुहायो भने जस्तो फ्रेस देखिन्छ, सफा देखिन्छ। हेर त यसलाई त टाढाबाटै, यसले त ढाँटेको होइन त नि भाइ। हेर शनिबार नुहाएको अरे, शनिबार नुहाएको मान्छे यस्तो हुन्छ?
हुन्छ नि, किन नहुने र? फर्स्ट टाइम आफू नुहाइयो आज, कति एक महिना
रुगा लगाएर।
अनि कमसेकम हप्तामा एकचोटि होइन नुहाउँछु, गर्मीमा त नुहाउँछु डेन्जरै।
हो, म यो भनेपछि नुहाएको, म त कसम यहाँ कति पछि नुहाएको यार, म त बिर्सेँ कहिले नुहाएको लास्ट टाइम भनेर यार। हुन्छ भाइ, गुड नाइट। कहाँबाट हो?
हामी यहीँ पोखरा कि।
ए स्टेट आउट पोखरा कुन ठाउँ?
पोखरा भलाम।
ए भलाम, ए त्यता। तिमी चाहिँ हेम्जा र भलाम। ल ठिक छ। के हो त नि यस्तो मसरुम? ए मिक्स मिक्स मिक्स। ए लाम त के हो त्यो लेखेको? होइन होइन, अर्को के लेखेर रहेछ कि त्यहाँ केटा? त्यो के लेखेको यार? ए मिक्सोलोजी। अँ लामो लोजी होइन भाइ, मुला रुम छ पछाडि।
मिक्सोलोजी हो कि दाइ? मिक्सोलोजी रुम पोखरा।
होटल हो यो?
बारटेन्डर।
ए बारटेन्डर, तिमी बारटेन्डर हो? एउटा देखाइदेऊ न त स्किल्स त्यो यस्तो मा बोतल खोइ ल माया ल। ए मा एउटा रहेछ यार। ल ठिक छ भाइ, त्यहाँदेखि thank you for your love and support, good night. ओए मा टोपी पनि भइहाल्छ त यार। ल ठिक छ केटा, अब दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हामी सुरुमा चाहिँ बेबीलाई चाहिँ उस किन्न जान्छौँ। मैले किनिदिन्छु। मैले कस्तो ए मा बेबी भाइहरूको ढाड दुख्यो अरे। Mummy please cheer, they want cheer, they want cheer. यो बेबी पनि लगाएन यार। एउटा यार जागिर त आज त झनै आज पनि नरहेछ मान्छे चाहिँ। मान्छे त ठिकै छ, मान्छे नै बिरामी भएर ढलिरहेछ बिचरा। त्यस्तै भयो, खुलुत भयो, एकादेशको कथा भयो। ल ठिक छ केटा, जागिर बिरामी भएको अवस्था। हँ यो मान्छे के बोकेर जानु त नि फेरि यार? यहाँ राख्यो भने गायब हुन्छ कि भन्ने कुरा हो कि फेरि। यहाँ भित्र लुगा राखौँ न। त्यो मेरो है जागिर। र यस खानपिन चाहिँ आज बिहानबाट भएको छैन, त्यही भएर आज चाहिँ हामी चाहिँ समय जाँदैछौँ होइन। समय किनकि समयको हामी सबैलाई इम्पोर्टेन्ट छ। अनि सफा मान्छेहरू चाहिँ अब समय त जाँदैन कि, त्यही पनि कस्तो कि। साथी कहिले नआएको तिमी? कहिले नआएको?
आजै हो।
ए लामो नराट यार।
कसम त्यो
कति घन्टा अगाडि? बिहान कति बजे?
म आज 9 बजे उठेको।
9 बजे। छ्या।
किन नि?
त इच्छा म चाहिँ त्यही भएर गना रहेछ कि यो दुइटा।
म चाहिँ हिजो।
म माकुरी आज 12 हो कि 1 बजीतिर नुहाएको, 12 जति बजी नुहायो पनि
कति पछि भन न बरु बर्थडेको दिनमा, बर्थडेको दिनमा नि ननुहाउने माकु।
बर्थडेको दिनमा को नुहाउँछ मलाई होइन?
मम्मीले
जन्मेको दिन हो त, जन्मेको भित्र र पवित्र निस्किन्छ हामी। डेली नुहाउँछ दादा केटा हो। ए भाइ कहिले नुहाएको त? सबलाई अब आज सबलाई दबदबा हान्ने के म हो के सबसे आज म पोखराको सबसे सफा केटा हो के कसम। क्वेसन होइन मुला, म सबसे सफा हो माको, म एकदम सफा हो, म भगवान् जस्तो। आज
नसमाइदिउँ, दुईटा हातले चलाउनु।
दुईटा हातले म सफा, त्यो फोहोर हातले नसमा त, फोहोर हातले नसमा त, ओ गाडीले हान्देला यार। ल केटा सफा मान्छे अलिकति उता पुगेपछि आउँछु ल।
जी भोलि चारजना चाहियो होइन?
खेल्ने ल ल ल ल ल ल केटा पापान्छेले रुपियाँ लुडो हुन लाग्छ यो मुजी 1x 1x होइन, बरु लुडो सुडो खेला टाइम पास पनि भयो होइन, जिते पनि भित्रकै मान्छेले जित्छ के भन्दैन रुल्स।
ह्युमन ह्युमन human. ए रुल्स चाहिँ थाहा होला नि साथी, रुल्स ऊ है, एकल मात्रै उठ्ने है, एकल मात्रै निकाल्ने
न एकाले मात्रै उठ्ने अनि अरूलाई घर नछिराएसम्म छिर्न नपाउने, अरूलाई नउडाइसम्म छिर्न नपाउने।
मतलब
खै दिन त म मिलाइदिएँ।
के चाहिँ पायो त के रुल हो त्यो?
भन्नाले त्यो फेरि के हो? त्यो त छिटो जानु पर्यो नि, त्यो त जो नि छिटो जान्छ नि यार।
ल केटा यार काठमाडौँको रुल जोतको रुल ल्यायो फेरि यहाँ यता।
बरु ढुस गर्न पाइहाल्यो होइन।
फाइनली हाम्रो खानेकुरा पनि आइसकेको छ। यता चाहिँ गेम चाहिँ इन्टेन्स भइरहेको छ है, पापान्छेको गेम।
लास्ट इन्ट्रेन्स भयो
ओए मोरे यार आँखा अगाडि त
नाइस नाइस नाइस। आएको बित्तिकै
ओए मा कहाँ सयो, ओए मा आयो यता, ओए ओए लामो छक्का आयो त, ओए के हो यो, ओए
स्क्याम भयो त यार भाइ यार रिभेन्ज हान्यो त्यसले, हान्यो के हो? यो मेरो स्टारमै छ, पख्न तँलाई पख्न, म निकालिदिनु तँलाई।
ल मुजी यो त हुन्न यार।
यसले त उस गेममा थाल्यो त, कम ब्याक हान्यो यसले त यार साथी, यार कम ब्याक हान्यो नि। हान त अब
गाह्रो राजाहरूको उस है यो चाहिँ फेरि खानपिन आमामामा तेरि यस्तो नि।
राजा राजाको खाजा
ल दाइ तपाईँको टर्न।
यता चाहिँ
म उडेर
उडेन।
खानपिन प्रोग्रामहरू चाहिँ भइसकेको छ र यिनीहरू चाहिँ प्याकिङ गर्नुपर्ने हुनेछ हामीले चाहिँ होइन। अनि साथसाथै हाम्रो गेमको चाहिँ यस्तो भइरहेको छ यहाँ। सबसे धेरै पर्सेन्टेज चाहिँ हाम्रो उमे भाइको छ 78 81%।
तिनवटा छिर्सक्यो यार ढिलोमा लास्टमा।
ओए लामो ल ल
भाग्यो कि भाग्यो।
ए माने
मुजी केटा हो यार माकुरी लास्टमा चाहिँ हाम्रो लुडो विनर रहेको छ।
हान्नु।
ओमे भाइले चाहिँ 1500 रुपियाँ जित्न सफल भइसकेको छ। त्यही हो, जस म पनि दावेदार थिएँ, पुरन पनि दावेदार थियो। दावेदार नभएको मान्छे चाहिँ उनी मात्र थिइन्।
त्यो त उहाँ साथी, त्यो त धेरै ढिलो
उसले चाहिँ सबलाई, मलाई र पुरनलाई चाहिँ हाने हाने, ओमे भाइ मुजी भाग्यो भाग्यो भाइ।
यसले खेलाएर यो मलाई उस के
मिलेको के
साथी महाकाली जस्तो गेम खेल्यो है यसले।
औडा गरिदियो। ल ठिक छ केटा, सक्यो, जस गेम हार्यो, त्यस रमाइलो भयो
मलाई ब्यान्डुले हानेको हो कि उसले मलाई ब्यान्डुले हानेको हो।
वास्तै गरेन है।
होइन। त्यस हाम्रो गेम चाहिँ धन्न धन्न 1 घन्टै चल्यो क्या, 1 घन्टा जस्तो गेम चाहिँ रमाइलो भयो।
मलाई ब्यान्डुले उसले हानेको।
जस यतिकै रमाइलोको लागि खेलेको, हुन त बाजी त बाजी नै हो, रमाइलोको लागि हार्यो हार्यो, अब त्यही केटा हो है।
तर गेम त नि पैसै खाएपछि गेम खाजा खाने
चाहियो भने त्यही चटरको बोतलमा
खानपिनको पैसा पनि तिरिसकेको छौँ र आजको बिल चाहिँ हाम्रो
त्यता कोल्डमा
उता
3415 रुपियाँ आएको थियो, जुन चाहिँ खाना अनुसार चाहिँ ठिकै लाग्यो होइन त नि, भेरी रिजनेबल छ कि यो ठाउँ चाहिँ एकदमै भ्यालु फर मनी जस्तो लाग्छ।
त्यो पिपलबोटको अपोजिटमा छ नि, पिपलबोटको अपोजिटमा गएको होइन अस्ति एउटा मोमो चारवटा खाएको उही 5000 आइदिएर भने एउटाले 1000 रुपियाँ, 1000-1200।
अब खानेकुरा त अब कुनै कुनै चाहिँ बवाल होला, कुनै कुनै अलिकति पिज्जा चाहिँ पहिला चाहिँ मिठै बनाउँथ्यो, अहिले अलिकति रिसेन्टली चाहिँ अलिकति ढुसै बनाएको छ, त्यसमा चाहिँ अलिकति सुधार
माथिपट्टि चटक भएको
होइन होइन, अँ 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 अँ
गर्नुपर्ने छ। नत्र पहिला चाहिँ पिज्जा हरिप लाग्थ्यो, नत्र अल टुगेदर गर्दा चाहिँ राम्रो थियो। फ्राइज पनि यस्तरी दिँदो रहेछ है, पक्का लोकल स्टाइलले।
आलु चाहिँ मिठो थिएन।
अन्त तर यो एकदम लोकल स्टाइल हो नि त, त्यही भएर।
मलाई पिज्जा चाहिँ
केटा टन्न खाइयो। अब क्रिसमस पनि आउँदैछ के अरे होइन, भ्लग त क्रिसमसभन्दा अगाडि नै आउँछ हो। यो यस्तो किन्न जानु पर्यो साथी। के हो यसलाई टाल्नुपर्छ यसलाई? अँ टाल्ने हो यो, टाल्नु पर्दो रहेछ है।
होइन, टालेको र राम्रो उठ्छ नत्र ऊ त्यो नि बेस्ट छ।
ल अँ अङ्कल सेन्टा क्लास जस्तो देख्दो रहेछ या होइन, अङ्कल सेन्टा क्लास जस्तो देख्दो रहेछ के।
अभियसली त्यस्तो लिएर आएको थियो। अघि हो है।
उस लायो भने अङ्कलले यस्तो लायो भने यस्तै देख्छ है।
ए दारी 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 हो।
ल जाम जाम भाइ हेर्न, अँ जाम।
हुन्न त ह्यान्डसम हुन्छ यार अलि। यो त भेन्टा क्लज हो यार।
ए बा के केटी नै केटी हुन्छ रे त, हेर्ने होइन नि त।
आइदिएर गएर आऊ ल।
तेरि
मलाई के
दाइले त अनि के पेन्टिङ सेन्टिङ गर्छु भन्थ्यो त अनि हो।
गर्नुभयो जाऊ न त्यहाँ एउटा भित्तामा नयाँ आइसक्यो।
नदेखाउ है, नदेखाउ त औडा पिल्ला हुन्छ नि।
ए हो, के भएन र दाइ कम्प्लिट
छैन छैन भने म त पेन्टिङ भन्दा नि गफ धेरै हान्छु कि।
म रुक
हो र? ल ठिक छ, त्यहाँ गफ लेखिदिनु न त दाइ। ल ठिक छ केटा, अब यसो मसला बेचतिर जाऊँ के अरे होइन।
रुक ल।
बेबुलाई नि खै त्यो रबर सबर किन्नु छ अरे होइन, मैले किनिदिन्छु म when I am here no fear के, जुन चाहिन्छ त्यही किन ल। सुनको पाउँदैन त्यहाँ, सुनको रबर पाउन्न। ल ठिक छ, के जाने अलिकति एक्सप्रेस।
ल केटा घर आम त। ल केटा, आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. अरे त मसाला बेच जाँदै थिएँ कि है, साथीलाई भेटेँ सेरेलाई। अब कतिले चिन्छ चिन्दैन थाहा छैन, मेरो पहिलाको देखिको साथी हो, भर्खरै अहिले भेटेको थियो। युएसको भिसा लाएर रहेछ फाइनल्ली, अनि अब क्रिसमसभन्दा अगाडि उड्न लाएर रहेछ। अनि यसो कुराकानी गरेको थिएँ, खुसी लाग्यो जस केटाहरूको प्रगति हुँदाखेरि देख्दाखेरि लास्ट खुसी लाग्दो रहेछ कि। प्लस भाउजूलाई पनि भेटेको थिएँ, भाउजूको साथसाथै सानो बहिनीलाई पनि भेटेको थिएँ, छोरीलाई के। अनि यस्तो किन्ने हो र यार, माछा खोला यार, यस्तो किन्ने हो र। अनि त्यो तिनजना चाहिँ उता भित्र छ, के के गरेर बसेछ। यो म त ठुलो हेरेको नि साथी यार, उयो हेरेको मैले त,
यो क्या योभन्दा ठुलो यो होइन, यो दामी देखिन्छ नि त होइन र पछाडि राम्रो होइन?
यो त लौडु जस्तो छ त यार क्रिसमस भने। होइन राम्रो छ, राम्रो छ।
यो पनि राम्रो होइन।
किन्ने हो, कति रुपियाँ भन्छ?
980।
ए बल्ल 980 रुपियाँ हो यसलाई।
अँ फुक्ने हो कि फुक्ने
लम्जी
यो ठिक छ के? हाम्रो पसलको भन्दा यो ठिक छ। 3 इन्चको
त्यो मुला पछाडिको त यो पो रहेछ यार, बाहिर त यत्रो ठुलो थियो त यार, यहाँभित्र त यत्रो सानो आउँदो रहेछ। भनेपछि यसलाई अहिले फुक्नु पर्ने भयो। यसलाई लैजाऊँ न त ल।
है।
यस्तो गर्नु न, यस्तो के
यस्तो देखेछ यार आम्बो, म केटी भएको भए त, ए म केटा भएको भए
कहाँ भयो? कहाँ थियो यो?
यस्तो त होइन होला कि यार, के ला हेर न यार,
तिमीलाई त कस्तो राम्रो देख्यो लड्की। आ म केटा भएको भए ढुक्क बिहा गरिदिन्थेँ यार चर्चमा गएर। यस्तो के सिधा के यस्तो गर न, तिमीलाई चाहिँ राम्रो देख्यो कि।
त होइन होला।
र करेमा हाल्ने अनि ठुलो हुन्छ कि।
ए बल्ल खाने
अँ कस्तो मिठो हुन्छ, खाने हो एउटा लग्ने हो क्या।
ल भयो। तिम्रो कुरा पत्ता मैले
चकापे हो कि सिमरनले मलाई चकापे बनायो केटा।
भरे लो पानीमा हालेको भने हुन्थ्यो यार।
तर यार हुड त बब्बाल दिएछ यार, माको समय यार।
खै दुईजना राम्रो देखिन्छ होइन त?
ल यार ल ल
अनि ओइ ओइ खाए खाए दामी। ल यो कहाँ पाउँदैन साथी यस्तो? कहाँ किनेको हो यस्तो कपाल हुडी? कपाल हुडी हो कि के हो?
कपाल हुडी होइन कि आइकन हुडी हो क्या, Iconic be icon.
आइकन हुडी हो? वा अगाडिको नि फर्केर देखाउनुहोस् न। ओए ल है सही।
मुला क्रिसमस ट्री होइन के, माथि गर यो पहिला, माथि गर।
होइन यही हो, यही हो कि सुमी?
ए होइन माका, यो यस्तो
अरू खुल्लाको छैन के
अब यो छाता हो भन्न, अब यो छाता हो भन्छ कि मलाई थाहा
यस्तो हो के, यो छाता हो, यो छाता हो, छाता हो कि गर्न दामी दिएछ यार। आमामा ए ओ यो चाहिँ के हो यो?
भाइ? त्यो होइन, अरू खुल्ला यहाँ छ कि अझै?
यो त ल, यो त उयो राख्ने होला नि, उयो राख्ने कुरा हो।
यो यसको हो यो?
यो माथि राख्ने हो।
ए यो त दुधको रहेछ यार, कसम यस्तो राख्ने
योभन्दा त त्यो अर्को ल्याउनु पर्थ्यो नि, त्यो स्नोम्यान।
कुन स्नोम्यान? त्यही हेरेको कि त्यो होला भनेर यस्तो परेछ त नि।
हेर्नु न, हेर्नु न।
अब दादाले फुक्छ अन्तिमको ल। चिकन मुलाले जुनी लगाइदिए हेर।
त्यो जितिसक्यो कि त्यो मतलबै भएन क्या।
त्यो खै भाइ
ए लाम्टो के हो यो?
मैले गएको थिएँ है।
डेन्जर पुग्नुपर्छ कि त्यो।
तल तल तल
15 त हान्दैन,
15 हान्दैन है।
नच्यात है
यो त
हान्न सक्छ
7 8 9 10 11
औडा रहेछ यार।
भाइ। त्यो निकालेको क्याटलग कहाँ गयो के?
14 15
उ त्यो
ओ यसलाई कसरी फुक्ने हो? यो त औडा फुक्नै मिल्दैन।
11 12 13 14 15, अझै 4 गोल बाँकी।
छिराउने
निकालेको
ए
अघि कम बुक देखेको थिएँ मेरो यस्तै भएर।
यस्तो टाउको त माथि रहेछ।
7 एक
ल अब फुक्यो दादाले ल।
11 भयो कि 11?
टेप कहाँ छ?
मिनटमा 3 गोल हानिदियो भने सकियो।
टेप टेप टेप
ए लामो यहाँ के अड्केछ यार?
होइन त्यस्तै हो के, सुरुमा त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै थियो।
त्यस्तै हुन्छ क्या अड्केको जस्तो। टेप छैन, टेप
त्यो अहिले निकालिदिएको त, अहिले निकालेर देखाउँ मैले।
ला होइन यार यार।
9 7 8 9 ए
ए ल ल फुक त ल मायाका, तैँले मलाई खुब फुइँ झारी छैन। ल फुकेर देखा ल ल ल ल ल ल ल
5 7 7
नाकबाट
ल
प्लस
गुनै निस्क्यो।
यसको गु निस्केन नि भनिरहेको केटा हो। ल ल फुक ल ल।
7 8 9 10 11 12।
अँ अँ त्यस्तै हो होइन। अँ
तर यहाँ के अड्के जस्तो लाग्यो यार।
यसले छिराउनु नजानेको हो कि अघि पनि यसले बिगारेको हो।
यहाँ कि प्लास्टिक अड्केछ त अनि।
ए तैँले हो नि त छिराएको कि यहाँ प्लास्टिकले बुझाइदियो होला के।
हो।
ले ले, मलाई आयो, मलाई आयो, ल।
यो निकाल्नु।
ल, आएन आएन आएन। ओ क्यामराम्यान, ल।
प्लास्टिक निकाल्नु न।
म्याथ सिकाउनु यस्ता मुजी फुक्न आउनु भनेको दादालाई। ल केटा, तिमीलाई फुक्न सिकाउँछ आज दादाले।
जितेँ मैले चाहिँ।
ल, अब फुक्छ।
ओन आइज त अब।
अनि
खै त म हेर्दै गर्छु।
जितिसक्यो कि?
खै ल्याउनु।
जितेँ के अघि हारेर अनि दुई, अनि त्यो भएर कमब्याक हान्न हानिदिएको कि है। जितेँ।
गर्दै पुग्यो होइन त्यहाँ।
जितेँ कि ढोडे।
ए मोर्छ यार यो फुक्दा फुक्दा यार।
है।
भेडा।
हाहा।
त्यो खच्चीवाला हाल्देऊ ल यो म एउटा
बेलुकाको।
फुक्या।
फुक त फुक चाँडो।
ए आमा, मोर्छ यार यो त यार। यस्तो कुराहरू किन्नुहुन्न केटा यार, यो औडा रहेछ यार। माको छ, यो स्क्याम हो यार त। यो वाला त मलाई वर्थ it लाग्यो होइन केटा, ऊ त्यो अर्को त स्क्याम हो यार त्यो त यार। कसम यार, not worth it. त्यसलाई 400 कति हो होइन, यसलाई चाहिँ 900 कति। प्लस अब तिमीहरूले चाहिँ मसला बिट्सलाई के भन्छ फलो गरेको छ भने सर्टेन पर्सेन्ट डिस्काउन्ट पाउँदो रहेछ। अनि हाम्रो टोटल कति आयो? जस जस 1200 है कति आयो के घटाएर के, त्यो भएर फलो चाहिँ गर्नु होला डिस्काउन्टको लागि भए पनि होइन।
म यहाँ उस गरिदिन्छु।
प्लस अब अपडेट सपडेट पनि आइरहेको छ, मैले चाहिँ गर्दिनँ होइन, बेबीले गरिरहेछ उसको उस देखाएर चाहिँ हामीले चाहिँ डिस्काउन्ट होइन बेबी डिस्काउन्ट पाएन सुमी मुला अस्ति नै होइन, हामीले उस गर्ने भए डिस्काउन्ट। तैँले मसला बिट्सले फलो गरेको गरेन?
गाड्दैन के खाने गर्नु।
किन पैसाको कमी छैन हो?
जाने हो गर्नु त के खानु जाने त।
ए जाने भयो, म लान्छु त।
त्यति बेला त कहाँ सुमीको आफ्नो पैसा भए पो डिस्काउन्ट पाइने है।
अँ?
त्यही त भने।
ए मेरोमा चाहिँ डिस्काउन्ट चाहिएन।
सेन्टाको एन्ट्री
अमाका सेन्टा क्लस आयो बल्ल। बुद्ध दाई पुरै रातो भएर हेर त। बुद्ध दाई, योपालिको सेन्टा क्लस तपाईँ हुनुपर्छ है।
ए
कोपा डेल आज।
ए, स्लो मोसनमा।
क्रिस्टलले ए नपढ्नु हेर्नु न।
खै रोको रोको। फाइनली यता खिच त। तगडा। फाइनली हाम्रो चाहिँ क्रिसमस ट्री बनिसकेको छ। अब यो क्रिसमस लोडोलाई चाहिँ हामीले यता गर्दै
यता यो साइडमा राख न यो।
होइन, यस्तो गरौँ न, यता राखौँ न। भयो त।
खस्दैन त्यो।
नखस्ने बनाउने नि यसलाई। अझै यसको फिनिसिङ भएको छैन, रोको न यहाँ, यसको फिनिसिङ हरियो हुन्छ क्या।
Copa del Rey Spanish Copa del Rey. Copa del Rey
ल ल भएन, अलि यता फर्काउनु ल।
यो त लोडु जस्तै नै भयो यो त।
भएन र।
ठाउँ भयो नि त।
भएन के?
ल म्या, त्यो तलको चाहिँ क्रिसमस गिफ्ट हो के। ल भयो ल। अनि
के गरेको यो?
क्रिसमस ट्री सेन्टा क्लस माथि छ होइन?
यो सामान हटाएर राख नि त यो तल।
यो चाहिँ क्रिसमस गिफ्ट जस्तो देख्यो नि त तिमीले, हेर न। त्यो last Christmas I gave you my heart भन्छ नि त्यो के। ल भयो त,
हो ल।
क्यान्सल हानिदेऊ के एकछिन रिटर्न आउनु।
ल कुनामा यो चाहिँ क्रिसमस गिफ्टहरू। ल अड्क्यो त अब त भएन।
यो टोपी हटाउनु न।
टोपी हटाइदिनु न।
ल मा
यस्तो गर्नु न त।
सेन्टा क्लसले राम्रोसँग लगाइदिएको भयो त। अनि
ए लिएन यार, त्यही त कस्तो।
हेर न, क्रिसमस गिफ्ट जस्तो देख्यो ऊ माथि सेन्टा क्लस।
त्यो तलको त लास्टै घिनलाग्दो देख्यो कि तलकोले गर्दा।
ए बेबी, यही त हो क्रिसमस गिफ्ट। अब यहाँ ट्याक्क लाएर होइन,
धेरै पछाडि नहल्ला है।
रोक न यहाँ, हरि भयो त। ल भयो त। अनि क्रिसमस गिफ्ट जस्तो देख्यो, सेन्टा क्लस हावामा उडिरहेको छ त्यहाँ माथि होइन।
ल।
अनि यहाँ भइहाल्यो त्यही।
उ त्यो चाहिँ के हो? उ त्यो।
कुन चाहिँ? यो चाहिँ अब उसको यो क्लाउड के भन्छ त्यसलाई, क्लाउडको बादल बादल। ए ल,
ल।
यो बादललाई नि उहाँ मुनि राख्नुपर्ने हो।
सबै एउटै ठाउँमा राख्ने नि, यता खाली देख्छ नि त।
यता खाली नै हो यो।
यो त खास यता राख कि बेबी।
कसलाई?
यो ट्रीलाई यसलाई यता राखौँ कि होइन र?
ल रोको न, रोको रोको रोको, यस्तो गर त। अब यस्तो गर्ने, अब हेर त, अब कहाँ गयो त्यो लोलो? अब सुन ल, खोइ लामो बन्दैन कि क्या हो?
ओइ, के हो साउन्ड साउन्ड आएन त। यार, आज जो हेऱ्यो त्यही सेन्टा क्लस छ, मोटे अङ्कल पनि सेन्टा क्लस जस्तो ए हेर्नु साइडबाट त आम्बो।
सेन्टा क्लजै हो म। के आम्बो।
म एक दिन त्यो दारी ल्याउँछु होइन, पाउँछ के यस्तो, त्यो लाएर हिँड्नुपर्छ त्यो र टोपी।
कहिले आउने भोलि?
मोटे अङ्कल त यार आम्बो है, ए गुन्डा जस्तो देखेछ कसम यार। छोरी नि सेन्टा क्लस, तपाईँ चाहिँ कति दिन भयो ननुहाएको? नढाँटिकन भन्नु, ननुहाएको।
ननुहाएको कति दिन भयो अरे?
अँ।
नुहाएको हो हिजो।
अँ?
हिजो नुहाएको क्या, धुलै धुलो भएर अब।
हिजो नुहाएको?
अँ, धुलो हिँडेको।
कति भयो ननुहाएको?
मलाई थाहा छैन।
अँ?
अस्ति शुक्रबार नुहाएको।
अस्ति शुक्रबार। आज कुन कति कुन आज कुन बार हो?
आज मङ्गलबार, आज बुधबार।
4-5 दिन भयो ननुहाएको। छ्या, त्यही भएर वास वास गनाएर रहेछ। फेरि वर्कसप आएको कि म चाहिँ होइन, दिनसम्म त ठिकै थियो। म चाहिँ रात जति रात पऱ्यो पऱ्यो, म चाहिँ बुद्धि भाइ, म चाहिँ सेन्टी सेन्टी। अघि नै चाहिँ भर्खरै लभ पऱ्योवाला गीत सुनेको थिएँ बिहान। म चाहिँ कसैले सुने कि सुनेन, बिहान चाहिँ किन हो भाइ यस्तो भनेको। जति रात पऱ्यो त्यति नै सेन्टी सेन्टी गीत। रात परेपछि यो हो। खोइ खोइ, म चाहिँ मनोज भाइको नयाँ मोबाइलले खोइ। ए अङ्कलले, को अङ्कल? ए एफएममा सुनेको फेरि। रोहन माइकल त औडा रहेछ यो त यार। मनोज भाइको मोबाइल आम्बो पावर रे, कस्तो आउँदो रहेछ क्यामेरा हेरौँ त। कुरे ओइ लामो, खोइ त मान्छे कहाँ छस् ओइ? ए आमा, यो त अति, ए कति साह्रो जुम हो त यार, हेर्न त। ए म्यासेज नै आउँदो रहेछ है फेरि। ए म्यासेजको म्यासेज त। तेरिका। ल केटा, मनोजको मोबाइल त कसले दिएछ भनेको त हाम्रै बाउले दिएर रहेछ यार, आफ्नै बाउले यार। अङ्कल भने कुन अङ्कलले ल्याइदिए हो र? कहिले? ए बिहान दिएको हो। ए नयाँ मोबाइल हो र यो? नयाँ त होइन, नयाँ होइन, ए, चार्जर नयाँ अरे। यस ठिक छ नि त, होइन त नि, त्यस्तो वाउ त होइन, यस नभएको बेला चाहिँ है ठिक हो है। के के हो, गाना साना सुन्नु भयो यस आइहाल्यो। ऊ सिम नि छ?
सिम छ नि।
ओए फाइनली फर्स्ट मोबाइल हो तेरो? ओए खुसी छस् त?
खुसी नै।
अङ्कललाई एक दुई शब्द हान्थ्यो नि त यहीँबाट, मेरो अङ्कलले नै हेर्छ। अघि मुखमा त भन्न सकेनस् होला।
भन्न सकिनँ।
भन्न यहाँ भन्न त, यहाँबाट सुन्छ नि त।
के भन्ने?
के भन्ने?
अब मोबाइल दिनुभयो ठिकै छ, उहाँले पनि त्यहाँ खाल्टो खन्दै थियो, त्यही भएर।
त्यही खाल्टोमा मोबाइल फाल्छु हो क्या? ल ठिक छ केटा, बाउले दिएर रहेछ, थाहै थिएन यार। खुसी छ यस भाइ चाहिँ, आजै पाएको रे है। अब पछि राम्रो गर्दै आएन, पछि दामी दिन्छ नि त, होइन त नि? सुरुमा अहिले केही नहुँदाखेरि यो त धेरै राम्रो हो नि त। यस गाना साना सुनिरहेको छ एफएमकोमा कहाँ। अङ्कलले दियो, को अङ्कलले दियो? बाउले रे यार। यता चाहिँ यो बाइक पनि भर्खर सोल्ड आउट भइसकेको छ है केटा, फेरि आइ चिक्ना हुँदैछ केटा। यहाँ आएको उलुलु गइसक्यो रहेछ नि, उलुलुले चाहिँ म्यासेज स्यासेज हेरेको थियो, त्यहाँ एउटा दुईवटा अर्डर चाहिँ नपुगेको रहेछ कि ठाउँमा अहिलेसम्म नि। मेबी हाम्रै दोष होला, किनकि त्यो अर्डर सर्डर हामीले यसरी लेखेर राखे हुन्छ कि होइन। अनि साथसाथै अनि कहिलेकाहीँ यसले नि हेर्छ, मैले नि हेर्छ, अनि उसले नि हेर्छ। अनि एउटा दुईवटा अर्डर चाहिँ हप्ता दिनभरि पुगेको छैन रे।
हो र? हामीले यहाँ टिक लगाइसकेको नि, हामीले यहाँ टिक लगाइसकेको नि पुगेको छैन रे। खै म त।
होइन, हामीले टिक लाउनुभन्दा अगाडि लेखेन होला नि त नाम।
हेरिरहेको थिएँ, खोइ कसले हो म्यासेज गरेको?
उलुलाई फोन गर्न।
होइन, कुन चाहिँ आइडी भन्नु न, यो हो?
मलाई मेसेज पठाएको त्यहाँ नाम साम लेखेर पुगेन अरे के।
नाम पढ्नु त।
मान्छे नि नाम पढेर मुजी त्यही नाम लेखिरहेछ भोसडी के अरे।
हेलो दाइ, सामान पाएँ भन्ने एउटाले।
सामान गएन हप्ता दिन भयो अरे, त्यो चेक गर्नु पऱ्यो केटा हो होइन। त्यो तिमीहरूको पनि त्यस्तो भएछ भने मेसेज गर्नु होला, हामी चाहिँ रिचेक गरेर पठाइदिन्छौँ। त्यसको लागि चाहिँ सरी है, किनकि लास्टै धेरै अर्डर भएको हुनाले हुडी पनि सकिसकेको छ त्यही माथि। अनि साथसाथै अब केटाहरूको अब एउटा दुइटा चाहिँ तलमाथि हुन्छ नि कहिलेकाहीँ, अनि हामीले हाम्रो गल्ती पनि स्वीकार्नुपर्छ। त्यही भएर चाहिँ तपाईँहरूको सामान चाहिँ पुगेको छैन चाहिँ मेसेज गर्नु होला, 4-5 दिन भएर नि।
यो हो।
कुन चाहिँ के भयो भोसडी, पुगेको छैन अझैसम्म नि? के लेखेछ भन त।
बिचरा रोको इमोजी पठाएको छ यार। दाइ कहिले आउँछ के मेरो सामान?
हो र?
दाइ रे कति दिन गरम के दाइ? दाइ 7 दिन हुन लाग्छ।
सरी यार भाइ यार, कसम थाहा नभएर हो है, होइन नि थाहै भएन। अनि त्यो हामी त्यो बिजी भएर चाहिँ, बिजी भन्दा नि त्यो धेरै अर्डर भएर उस भयो के, के भन्छ रे भाइ?
के अरे अलि ग्याजाङ गुजुङ ग्याजाङ गुजुङ दुइटाले आइडी हेर्ने भएर त्यस्तो भएको चाहिँ। के अरे उलु दाइले त हेर्दैन नि त सुदीप दाइले, अनि के अरे उलुलुले हेर्छ यहाँको चाहिँ धेरै म्यासेजहरू। दाइले कहिलेकाहीँ झ्याउलायो भने हेर्छ, मैले त मुजी छुँदै छुन्न, कहिलेकाहीँ झ्याउलायो भने उस हुन्छ, त्यो झन् झन्झट हुन्छ भनेर हेर्दै हेर्दिनँ म, मेरोमा त आइडी पनि छैन। त्यही भएर यताउता कहिले अब उलुलुले बिर्सिन्छ, अब कहिले अब दाइले हेरेछ भने दाइले लेख्न बिर्सिन्छ, कहिले त्यो उस हुन्छ, त्यही भएर हो। नभए सकेसम्म चाहिँ गरिरहेकै हो। अरू
म्यासेज गर्नु नत्र सरी त्यसको लागि चाहिँ। त्यो अब केटाहरूले तिमीहरूले म्यासेज गर्नु त नपर्ने हो, तर कहिलेकाहीँ चाहिँ होइन
बिचरा पेमेन्ट नै हालिदिइसकेको रहेछ, तर यहीँ पिन रहेछ कि अगाडि नै पेड भनेर, तर मुजी सामानै हाल्दै होइन रहेछ।
हाल्दै छैन
सर
केटा। हामी चाहिँ भर्खरै चेक गर्छौँ के हो यसको कुरा चाहिँ होइन। सुरुमा हामी उसमा हेर्छौँ के अरे
के अरे नोटमा हेर्छौँ, एनसिएममा
नोटमा होइन, नेपाल क्यान मुभमा हेर्छ के हामीले नम्बरहरू रङ आठायो कि के छ होइन, त्यही भएर।
आयो आयो, मलाई कल आयो उलुलुको।
ल ल ल ल ल। भर्खरै मैले नेपाल क्यान मुभको एपमा चेक गरेको थिएँ कि होइन, त्यहाँ चाहिँ के आयो भने चाहिँ हामीले चाहिँ रङ नम्बर एउटा नम्बर मिस्टेक भएको रहेछ। अनि उताबाट पनि फिडब्याक आएर रहेछ, नेपाल क्यान मुभले चाहिँ कमेन्ट पठाउँछ क्या हामीलाई, कल त गर्दैन फेरि यति धेरै अर्डर हुन्छ, त्यही भएर चाहिँ अनि हामीले रङ नम्बर अठाइदियो रहेछ। अनि उनीहरूले डेलिभरी गर्न जाँदाखेरि चाहिँ हामीले अर्डर गरेको छैन भनेर रहेछ कि उताबाट। अब रङ नम्बर हानेपछि त उनीहरूले त कहाँ हामीले अर्डर गरेको भन्छ त नि, भन्दैन नि त। त्यसमा चाहिँ हाम्रै गल्ती रहेछ नि, भाइलाई पनि कन्फर्म गरेँ भर्खरै। अनि त्यहाँ भाइले चाहिँ सुर्खेतमा हामीले सामान पठाएको चाहिँ, अनि उसलाई चाहिँ डाइरेक्ट त्यो उस गरिदियो हामीले, के भन्छ अरे, नम्बर पठाइदियो नेपाल क्यान मुभको। अब त्यसरी चाहिँ हाम्रो प्रब्लम सर्ट भयो भर्खरै। यहाँ देखेछ नि, यहाँ हेर न केटा के छ। हुन त मैले स्क्रिनसट राखिदिन्छु छेउमा नेपाल क्यान मुभबाट चाहिँ के आएको थियो भनेर चाहिँ। त्यस्तो हुन्छ कहिलेकाहीँ, अब हामीबाट नि गल्ती हुन्छ अब होइन त नि। अब नम्बर एउटा नम्बर मिस्टेक भइदियो त अब है होइन, ढ्याङ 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 लेख्दाखेरि एउटा नम्बर
खासमा साइको चाहिँ दुईजना मान्छे भएछ कि, एउटा होइन एनसिएमले एउटालाई कल गर्यो, मुजी सामानै नमगाएको सामान आहा भनिदियो एनसिएमले, अर्को 7 दिन आएन भनेर दाइ म साइको भइसकेँ यार भन्दै त कल।
को सरी यार भाइ यार, भर्खरै कलमा पनि कल गरेर हामीले प्रब्लम सल्भ गरिसकेका छौँ। बाइक पनि सोल्ड आउट भइसकेको छ है। भाइको ज्याब ज्याब सोल्ड आउट हुने काम भइरहेको छ अहिले चाहिँ बाइक जति सबै यस्तो छ। हाम्रो सिएनसी त्यहाँ मात्र सिएनसी होइन हौ, अनि सिएनसी हाम्रो होइन त्यहाँ मात्र होइन, फेरि यहाँ नि ओ my God यहाँ नि अझै। ओहो भर्खरै चाहिँ बाइक चाहिँ बिग्रिसकेका छौँ क्यारे होइन। अब भोलि चाहिँ तिमीहरूलाई यस्तो डेन्जर बाइक देखाउँछु नि तिमीहरूले, ओ my God हुन्छ कि तिमीहरू डेन्जरै बाइक देखाउँछु होइन, त्यसलाई चाहिँ डेन्जर बनाउँछु कि। भोलि देख्न लागेको छ डेन्जर छ होइन, तर कस्तो बाइकलाई कस्तो बनाउँछ भनेर चाहिँ देखाउँछु मैले चाहिँ होइन। किनकि लास्ट टाइम तिमीहरूले नेपालकै वर्स्ट क्रस फायर देखाएँ नि त मैले, अनि त्यसलाई पनि राम्रै बनाएँ, जे सक्दो आफूले सक्दो होइन राम्रो बनाएँ। अनि पछि हाम्रो साथीलाई पुरानलाई नै बेचे हो त्यो बाइक चाहिँ होइन, उसकै लागि भनेर किनेर उसलाई बेचे हो। तर भोलि त्योभन्दा डेन्जर सिएक्स देख्छ केटाहरूले। र आमा खोइ, आमा कहाँ गयो? ओ सिट, आमा खोइ खोइ जाम उता।
ओए आमा भनेको त सुम्मी पो रहेछ यार। मेरो बहिनी, मेरो बहिनी, के खाने हो, के खाने हो?
के खुवाउँदैछ त अनि के खुवाउँदैछ त?
के खान्छ यता हेर्न। ए कस्तो राम्रै देखेको आमा, ब्युटिफुल।
ए
आमा त यता पो रहेछ, म त सुम्मीलाई आमा भनेर बसिरहेको। कस्तो छ त नि? के बजाएको यार? ए आमा यार, त तेरिका। हाम्रो आमा त फेरि औडा छ केटा हो, यस्तो यस्तो गीत सुन्छ यार। खुदा जाने क्या। कस्तो छ त नि? How's this? Oh stand up, stand up, अल्छी हुने होइन, उठ्नु उठ्नु, उठो उठो।
किन उठ्नु पाउँदैन उठेर?
कस्तो छ यो? How's this? कस्तो लाग्यो?
बेसी राम्रो भयो नि।
कति रुपियाँ पऱ्यो होला?
खोइ के थाहा मलाई,
तपाईँको अनुमान?
पऱ्यो होला नि 1000-1500।
कुनलाई?
बेलुन त
बेलुन त हो यो, यो बेलुन हो।
त्यो त
ल बेलुन होइन नि यो, क्रिसमस ट्री भन्छ यसलाई। कति रुपियाँ पऱ्यो होला?
नेपाली भएर क्रिसमस मानिन लोसार मान्नु
ल नेपालको नयाँ चाड भइसक्यो, मेन चाड दसैँ सेकेन्डमा आइसक्यो।
भइदियोस् त्यस्तो
आजकल हामी सब विदेशी भइसक्यौँ।
भइस विदेशी विदेशी भइहाल्यो।
हो
डलर
अब यहाँ हिउँ पर्न मात्र बाँकी छ। अब डोलर, हाम्रो आमालाई डोलर चाहियो।
डलर चाहियो नि त, डलर किन चाहियो?
कति रुपियाँ चाहियो भन न?
विदेशी विदेशी हुनु नेपाली
कति? यो चाहिँ क्रिसमस गिफ्ट हो क्या आमा, तर पैसा तिरेर किन्नेवाला क्रिसमस गिफ्ट है, हुन्छ नि त उसहरूमा। ओहो यता हेर्नु त आमा, फोटो खिचौँ एउटा। ओहो यता यता हेर्नु न, उतै उतै बसेर यता हेरेर।
मलाई खोकी लाग्यो।
बाटोतिर चाहिँ होइन यस्तो यस्तो देख्यो भने गएर यसरी फोटो खिच्छ, आफ्नो छोराको पसलमा चाहिँ नखिच्ने।
त्यति राम्रो छ के र खिच्नु
कति रुपियाँ पऱ्यो यसलाई?
खै के थाहा मलाई,
गेस के गेस? तपाईँले हरिफ गेस गर्नुहुन्छ नि त।
1000 रुपियाँ
यसको 1000 कन्फर्म हो गेस।
होला भन्छु मैले।
अनि त्यसलाई चाहिँ त्यो र त्यो चाहिँ सँगै हो फेरि, त्यसलाई चाहिँ
एउटै हो यो दुइटा पऱ्यो भने 300 रुपियाँ जति, 300-400 रुपियाँ।
अँ 300 रुपियाँ, 300-400। यसलाई चाहिँ 900 कति रुपियाँ हो, धन्न धन्न 950। ऊ त्यसलाई चाहिँ 450 हो क्या।
मैले 300 भने।
तर त्यसलाई 450मा किन्नु भन्दा यो किन्नु ठिक है, होइन त नि। यहाँ छ कि पैसा, यहाँ लेखेको थियो, तर डिस्काउन्ट दियो भन्नाले त्यो तिनीहरूलाई फलो गऱ्यो भने 5% है कति दिँदो रहेछ। अनि हाम्रो टोटल बिल चाहिँ खोइ कति 1200-1300 आएको थियो कि। एमा यहीँ लेखेको थियो क्यारे पैसा त, यहीँ ए 980 रहेछ। ऊ ठुलोलाई चाहिँ, त्यो सानोलाई चाहिँ 450 हो क्या।
मैले भनेको 20 रुपियाँ कम त।
अनि तपाईँ त दामी नि। ओहो खोक्या खोक्या छ हेर त। एउटा यस एकदम राम्रो भइरहेछ हाम्रो चाहिँ काम चाहिँ होइन, एकदम भन्नाले सोल्ड आउटहरू चाहिँ भन्नाले हुडीहरू चाहिँ एकदम केटाहरूले चाहिँ माया गरेर सपोर्ट गरेर मन पराइदिइरहेछ होइन त नि आमा। त्यही भएर छोरा बिजीको बिजी जुन चाहिँ राम्रो हो होइन, होइन त नि। जस राम्रो भइरहेछ होइन। अनि प्लस अहिले पनि कति धेरै अर्डरहरू छ है, अनि प्लस प्रिन्ट पनि गर्नु बाँकी छ नि। अलमोस्ट ढाँटे होइन केटा हो, हुडी चाहिँ यो सब जान लागेको हो होइन। नढाँटिकन भन्दाखेरि चाहिँ यो हाम्रो यस्तोवाला चेन नभएकोवाला हुडी चाहिँ ब्ल्याकमा चाहिँ एउटा मात्र बाँकी छ है, एउटा होइन ब्ल्याकमा एउटा दुईवटा बाँकी रहेछ। एल साइजमा यो यता पनि छ क्या, ए यस्तो रहेछ ब्ल्याकमा, यी यहाँ पनि रहेछ एउटा। यो त होइन, यो त स्वेट सर्ट हो। मिडियममा मात्र बाँकी रहेछ, म्याक्सिमम चाहिँ एलमा पनि छ उता अलिअलि, अनि नत्र सकिसक्यो। आइ तेरिका यस केटा लास्ट उस गरिदिइरहेछ। हुडी चाहिँ लास्टै चाँडो सोल्ड आउट भयो, एकदम टेन्सन छ होइन। तर केही छैन, भोलि चाहिँ मेरो ब्लू कलरमा हामीले अर्को प्रोडक्सनबाट मगाएको छौँ। प्राइस चाहिँ सेम नै हुनेछ, तर हामीलाई चाहिँ अलिकति बढी परेको छ क्या पहिलाको रेटभन्दा, नयाँ ठाउँबाट मगाउन लागेको। हेरौँ न त्यहाँको क्वालिटी कस्तो छ होइन। पैसा महँगो भयो भन्दैमा क्वालिटी राम्रो हुने त होइन, त्यही पनि सक्दो राम्रो दिने प्रयास गरिरहेछौँ होइन। अनि यता चाहिँ उसले आइदियो, यता खिच त तिमी क्यामेराम्यान। हुडीहरू चाहिँ लगभग अनि सबसे अहिलेको चाहिँ एकदम ट्रेन्डिङ हाम्रो प्रिन्ट चाहिँ यो रहेको छ।
बन्द नगरेको अहिलेसम्म।
कहाँ गयो पैसा? एकदम दामी ट्रेन्डिङ है। खासै यो चाहिँ मैले चाहिँ उसमा मात्र बनाउने सोचेको थिएँ कि के भन्छ अरे यो चेन नभएकोवाला हुडीमा होइन, तर अहिले चाहिँ केटाहरूले चाहिँ जिपमा पनि खोजिदियो है, त्यसको लागि चाहिँ thank you. किनकि हामीसँग जिप हुडी चाहिँ अहिले अलिकति धेरै छ, जे साइजेस चाहिँ त्यसमा चाहिँ एभाइलेबल छ, एक्सएलसम्मै छ होइन। नत्र यो उसको चाहिँ सबै सक्यो, एक्सएल साइजको त छँदै छैन भन्ने नै हुन्छ यो उसमा चाहिँ के भन्छ अरे यो उस जिप नभएकोमा चाहिँ। अनि यता खिचौँ त, यहाँ यताबाट। अनि आमा अनि कतिको उस छ त, अनि कतिको उस भइरहेछ त छोराको उस चाहिँ कतिको चलिरहेछ? ए भन्दा गर्ने बाख्रा हेर्छ दसैँ बेला काट्ने बेलाको।
ठिक छ।
आमा चाहिँ अलिक सन्चो छैन, त्यो भएर अलिकति जोस जागर हल्का घटेको हुन्छ। जहिले पनि यस्तै ओल्यास चाहिँ हो है, छोराको जस्तो एनर्जी चाहिँ भएन कि तपाईँको।
त्यो एनर्जी हुने मान्छे यस्तो हुन्छ। रातभरि
सासले बोल्यो है के हो खास?
घाँटी खसो छ क्या।
आमा चाहिँ हल्का सिक हुनुहुन्छ। के गर्नु पर्छ अब हामीले चाहिँ अझै राम्रो हाम्रो केटाहरूलाई उस गर्नुको लागि के गर्नु पर्यो त केटीहरूको लागि पनि?
डिमान्ड अनुसार पुऱ्याउनु पर्यो नि।
डिमान्ड अनुसार त्यो भन्दैमा अनि स्टक धेरै राखेर मात्र त भएन नि त, होइन र?
डिमान्ड आएपछि मगाउने नि।
डिमान्ड आयो
होल्डमा राख्ने होइन।
डिमान्ड आयो रे अनि राखेर अनि डिमान्ड अनि हाम्रो पनि कट्नु पऱ्यो नि त।
त्यस्तो हो नि त, 10 20 25वटा आएपछि फेरि मगाउने नि। अनि
उनीहरूलाई कति कर
धेरै भनेको 2 हप्ता कराउने, 1-2 हप्ता कुराउने।
त्यत्रो मान्छेले यहाँ आजको भोलि चाहियो भन्छ, तपाईँ 1-2 हप्ता कुराउने भन्छ। दुइटै त्यस्तै छ यार, सिक यार।
पहिला भन्नु पऱ्यो नि त, कुर्न सक्नेले सक्छ, नसक्ने सक्दैन त, अब के गर्ने त?
है।
भन्नु त पऱ्यो नि त, नपऱ्यो तैँले अनि नमा त अर्डर मात्रै लिएर भयो त नि।
है, अहिले त छ र पो लिएको त, नभई त कसले लिन्छ भने।
त्यही त नि। त्यो जुन जुन छ त्यही छ भने नि त।
आमाको आँखामा चाहिँ कस्तो भइरहेछ जस्तो लाग्छ त तपाईँलाई?
राम्रो भइरहेछ।
हो र? सुरु सुरुमा मात्र हो कि?
पछिसम्म टेक्नु पऱ्यो नि होइन, अहिले मात्रै गरेर भएर।
त्यो नि हो कि धेरै जस्तो त्यसरी बिग्रिन्छ नि त, होइन त नि? तर छोरामा चाहिँ त्यति बुद्धि छ जस्तो लाग्छ कि लाग्दैन?
छ। हारिस खानु भएन। सधैँ एकै नासी कहाँ हुन्छ त नि बिग्रिन्छ।
यस, हाम्रो आमाले बुझेछ यो कुरा, मैले होइन आमालाई बुझाएको, सधैँ एकनासी हुँदैन हो कि? ल भन्नु, अर्कै कुरामा हो, त्यो कुरा म भन्न चाहेन होइन, तर हो कि होइन? सधैँ एकनासी भनेको कि होइन अस्ति नै?
हो।
अनि आमाले चाहिँ यो कुरा बुझेछ है।
त्यो कुरा।
तपाईँ पहिला यति हुन्थ्यो, अहिले यस्तो छ भनेर एकचोटि भन्थ्यो त, याद छ?
भइहाल्छ, त्यो त भन्न त पायो नि त, त्यो त नभन्ने कि त नराम्रो भनेको त मैले।
अनि त्यही त, त्यहीलाई त भन्छ सधैँ एकनासी हुन्न। तपाईँले डाइलग हान्यो नि, त्यही डाइलग हाने हो कि मैले पहिला। तपाईँको जस आमाको त्यति बुद्धि चाहिँ छ है केटा, होइन त नि? आमा पुरै कन्सन्ट्रेट गरेछ कि ध्यानमा बसेछ कि ओ मने बेमे।
जाउ त।
के गर्नु पर्यो त अब छोराले अब अझै सुधार गर्नुलाई?
कति के गर्नु सुधार पनि?
भन्नु पर्यो नि त तपाईँले के कस्तो अब आमालाई पोखारा सोखारा मनपर्छ, लाली गुराँस मनपर्छ। आमाको लागि चाहिँ चाँडै मैले उस पनि गर्छु।
के?
आमाको डेडिकेसनको लागि एउटा टी सर्ट बनाउँछु कि, फुलै फुलवाला क्या।
ए, चाहिएन।
फुलै फुलैवाला टी सर्ट बनाउँछु क्या, तपाईँको फेस राखिदिन्छु बिचमा, फुलको एउटा एउटा फुलको बिचमा चाहिँ हाम्रो आमाको फेस राखिदिन्छु होइन, अनि फुलमाया राखिदिनु पऱ्यो टी सर्टको नाम चाहिँ।
तेरो नाम नराख्नु फुलमाया होइन बाबु?
फुलमाया राखिदिने के।
आमाको नाम त फुलमाया।
एकदम फुल मनपर्छ नि त आमालाई, होइन त नि? तपाईँको फेस हो कि यस्तरी के, त्यो फुलबाट यस्तो निस्केको के। टिकटक बनाउँछ त पुरै फुल देखाउँछ होइन केटा होइन, अनि बिचबाट टाउको यस्तरी निकालिदिन्छ के गरेको हाम्रो आमा टिकटक हेऱ्यो भाइ? हेऱ्यो, कस्तो आउँछ, के आउँछ धेरै जस्तो?
कहाँबाट आएको तिमीहरू?
हामी बुटोलदेखि।
बुटोलदेखि हो। पुरा फुलबाट यस्तो बिचमा यस्तो निस्किन्छ। आमालाई एउटा टी सर्ट बनाउँछ। हुडी त त्यस्तै भयो, टी सर्ट आमाको एउटा फोटो खिच्छ है त, आमालाई बेचिदिने अनि केटा।
अब त्यो मात्रै बाँकी छ त्यो, अरू के छ र बाँकी?
अनि टी सर्टमा भने नि त आमा, बुद्ध दाइ नि बिकेन, पत्तुर नि बिकेन, अमित नि बिकेन, अनि के यो मुला त झन् यही मुला आफ्नै टी सर्ट आफूले छाप्न लगाएर आफै आयो नि। यो के भन्छ नि यसको नाम, निश्चल भाइ, तपाईँको लागि जुस ल्याइदियो। जुस खानुपर्छ अब, हेल्दी हुने हामी, ओके, हेल्दी हुनुपर्छ होइन भाइ? के किन आएको भाइ?
बिचरा।
ए रोक है भाइ, यसो आमासँग अन्तर्वार्ता के ढिलो भयो।
पहिला चेक गर्नु।
ए हो। ल रोक लगेर यसो हामी चाहिँ यसो भाइसँग फोटोसोटो हानेर हामी आउँछौँ है त। Peace out. ल फाइनली कामसाम सबै भइसकेको छ होइन, सबै त होइन, अझै भइरहेको थियो। बिचमा हाम्रो बुद्ध दाई फर्ममा आउनुभयो। अनि हुन त आधा आएर पनि ठिकै भयो होइन त, ठ्याक्क जान लागेको थियो, हल्का कुरा भएको थियो। यस्तै छ जिन्दगी है। अब माथि गएर म आज हल्का ज्ञान चोत्ने काम गर्छु होइन, किनकि अब त्यस्तै छ जिन्दगी है। अब दुःख भन्दा पनि के भन्छ अरे, माया धेरै पारो बिजी भएको मान्छे के म के एउटा के होइन त नि, बेबीको पनि अनि केटाहरूको पनि के। फेरि त्यो थोप्स अहिले केटाहरूले देख्यो नि ढल्छ कि गरेको के, तर्सिन्छ कि होइन। त्यही हो यार केटा यार, यस्तो हो खास कुरा भन्दाखेरि चाहिँ होइन, अब गरिहाल्यो होइन, नहुने नहुने कुरा गरिहालेँ होइन, अनि सोचेको भन्दा धेरै माया पाइहालेँ, त्यो भन्दा मातिनु चाहिँ भएन के, होइन त नि, के के हो?
हो।
मातिनु भएन नि त। आमाले नि हेल्प गरिदिन्छ, भाइहरूले नि लास्टै हेल्प गरिदिन्छ, हाम्रो उलुलु अमित होइन, बेबीले पनि लास्टै हेल्प गरिदिन्छ। स्टिकर म्याक्सिमम् अब केटाहरूले पाएको स्टिकर चाहिँ बेबीले काटेको होला होइन, मैले पनि काटेको छु, मैले नकाट्ने होइन। अनि ओक्सोमा पनि धाउ, यता पनि धाउ, राति यस्तै छ। फेरि आमाले सिकाएको है मलाई झाडु हान्न चाहिँ, यसरी हान राति राति चाहिँ फोहोर गर्नुहुन्न भन्छ के।
राति राति चाहिँ कुचो लाउनु हुँदैन के?
होइन होइन, भन्नाले कुचो त थाहा भएन कि।
त्यो साइडमा राख्ने हो नि त फोहोर, फेरि त्यो बाहिर फाल्ने होइन।
होइन, बाहिर भोलि यो फोहोरहरू सब भोलि आन्टीले उस गरिदिन्छ क्या।
त्यही त, साइडमा कुनामा राख्ने हो कि। राति भनेको रे लक्ष्मी हुन्छ अरे कि घरमा, दोकानमा लक्ष्मी बसेको हुन्छ, बाहिर भगाएको जस्तै हुन्छ अरे क्या, त्यही भएर कुनामा चाहिँ।
हो। यो फोहोरहरू लक्ष्मी हो।
फोहोरहरू लक्ष्मी होइन कि, ए फोहोरहरू चाहिँ लक्ष्मी होइन कि, जे होस् राति कुचो लाउनु हुन्न रे।
क्यामेरा कता लग्यो? अँ। अनि हाम्रो फाइनली मेरी क्रिसमस ट्री पनि आइसकेको छ यहाँ है। अब अर्कोचोटि चाहिँ साँच्चैको झुन्डाम्ला, योपालि चाहिँ अब टेम्पोररी होइन, काम चलाउला राखिसकेको छौँ होइन। आयो केटाहरू यस्तो फोटोसोटो पनि खिच्दा हुन्छ होइन। अब त्यस्तो वाउ त छैन के अरे, इन वे अब जस्ट के अरे।
ऊ त्यो बाहिर राखे, त्यो रियलवाला किनेर बाहिर राख्यो भने चाहिँ राम्रो देख्छ।
यो चाहिँ अब हाम्रो नेसनल उसै भयो नि त, मेरी क्रिसमस भनेको त नेसनल उसै हो नि त हाम्रो नेपालको। अनि यहाँ पनि छ फोटो। यो चाहिँ बाहिर राखौँ है, भोलि बिहान कतिखेर खोल्छ खोल्छ थाहै छैन। अनि बाहिर राख्यो भने उठालो भइदिन्छ कि, त्यो राम्रो हो नि त होइन र?
हो।
खाना पो भएन त। ए भयो, ए भयो, हेर त कस्तो राम्रो देख्यो है।
यो अलि साइडमा हो के, साइडमा हो क्या त्यो अलि, त्यो हेर त को को उसमै छ त्यो साइडमा राखेको, त्यो देऊ त एकचोटि।
कुन? तिमीले नै हान्छौ झाडु?
म हान्ने होइन, साइड लगाइदिन्छु, आउँदैन हान्नु त मलाई।
ओ तिम्रो हात देखाउ न। ओहो,
ल नै नफर्काउनु न, पछाडि पछाडि नफर्काउनु, म लाउँदिनँ।
तलबाट मात्र कि हातमा त। वाह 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 वाह, यस्तो संस्कारी। ओ my God, oh my God, झाडु हान्न नै आउँछ तिमीलाई?
A
ए आम्बो, कस्तो मायाले झाडु हानेको बा।
आउँदैन, हामी त मान्छे होइन कि बेबी।
है तेरी। ल ठिक छ केटा, अब अरू टिप्स चाहिँ म माथि गरेर जान्छु। आज दादाको बिजनेस टक हुन्छ हल्का फुल्का केटाहरूलाई होइन, त्यही हो। अनि भर्खरै चाहिँ रियलाइज गरेको एक्सएल साइजको चाहिँ एउटा पनि हुडीहरू बाँकी छैन। एक्सएल साइजको दुईवटा छ फुल ब्ल्याकमा, त्यो बाहेक चाहिँ अरू केही पनि छैन। हो। So guys, at last that's the end of the video for today. र त्यही हो यार, काम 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 काम। र आज चाहिँ हल्का फुल्का लास्टमा चाहिँ अन्तिममा हल्का मोटिभेसनल कुरा र कामको कुरा पनि टिप्स एन्ड ट्रिक्स दिन्छु म केटाहरूलाई मेरो तर्फबाट, मेरो एक्सपिरियन्स अनुसार होइन। किनकि के छ भने चाहिँ सबैलाई पैसा कमाउनु मन लाग्छ, मलाई पनि लाग्छ, तिमीहरूलाई पनि लाग्छ होला, तर काम गर्न मन लाग्दैन। तर मेरो चाहिँ के भइदियो भने चाहिँ लकिली भन्नाले एक त युट्युबले एकदम बिग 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 सपोर्ट भयो होइन। युट्युबभन्दा पनि केटाहरूले माया गरिदियो, सपोर्ट देखाइदियो, केटीहरूले पनि माया गरिदियो, सपोर्ट देखाइदियो, त्यसको लागि thank you होइन। त्यो भन्दैमा चाहिँ के हुनुपर्छ भने सधैँ हम्बल, बी हम्बल। अनि एउटा चाहिँ वर्क हार्ड के, मेरो चाहिँ वर्क हार्ड चाहिँ कस्तो पाराले हुन्छ भने चाहिँ जे कुरा पनि सक्सेसफुल, अब म स्टिल पनि सक्सेसफुल छु जस्तो लाग्दैन, तर उसमै छु, के भन्छ अरे बिचमा के, किनकि यस्तो हुन्छ कि पैसा सबैलाई कमाउनु मन लाग्छ, काम गर्न मन लाग्दैन। काम गरे पनि आफूले भने जस्तो काम हुँदैन नि त म्याक्सिमम् मान्छेहरूको भन्नाले। अब उनीहरूले के चाहिरहेको हुन्छ जिन्दगीमा, तर उनीहरूले के गर्नु परिरहेको हुन्छ कि अब ड्यु टु अब ल्याक अफ एजुकेसन भनौँ, ल्याक अफ अपर्च्युनिटी भनौँ, अब पैसा लगानी गर्न नसकेर भनौँ, हुन्छ नि त कुरा, फ्यामिली सपोर्ट नभएको, अब साथीभाइको सपोर्ट नभएको। तर मेरो चाहिँ लक्किली मेनली चाहिँ एकदम फ्यामिली सपोर्ट चाहिँ एकदम बबाल छ होइन, एकदमै दामी छ। मैले जे गर्दा पनि रोकटोक गर्दैन के, अब खराब काम त गर्नु भएन कि होइन, राम्रो काम, अब राम्रो काम भन्नाले अब मलाई त राम्रो लाग्छ कि अब घर के लाग्छ नि, तर त्यस्तो रोकटोक चाहिँ गरेन। त्यो चाहिँ एकदम प्लस पोइन्ट भइदियो जिन्दगीमा होइन। अनि साथसाथै मैले चाहिँ अहिले जेसुकै पनि गरिरहेको छु नि, तिमीहरूले देखिरहेको छु नि, युट्युब त गर्दा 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 बानी नै पर्या हो। अनि अलिअलि इन्कम पनि भएरै गरे हो होइन। सुरुमा त अब रहरले गरे हो, पछि चाहिँ अलिअलि आउन थालेपछि चाहिँ त्यही त हो त होइन, पैसा आएपछि रमाइलो लाग्छ अनि गर्ने नै भयो नि त। तर त्यसले मात्र चल्दैन कि जिन्दगी के हुन्छ नि तिमीहरूको। अनि अरू अरू कुराहरू पनि गर्नुपर्छ कि लाइक अब तिमीहरूले मैले डेन्जरै कमाउँछु भन्ने सोध्छौ होला युट्युबबाट होइन, तर बिहाइन्ड the since धेरै कुराहरू गरिरहेको हुन्छ क्या। मैले कहिले रेन्टल गरिरहेको हुन्छु, कहिले म चाहिँ बाइक साइक बेच्ने किन्ने त्यस्तो पनि गरिरहेको हुन्छु होइन। अनि साथसाथै बिस्तारै क्याफे पनि गरेँ। अब क्याफे गर्दा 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 पछि वर्कसप पनि गरेँ होइन, पछिल्लो दिनमा चाहिँ। अनि त्यो गर्दा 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 हुन त टी सर्ट त मैले जमानाबाटै बेच्थेँ होइन, स्पेसल्ली हाउस अफ डट नेपालको बेचिरहेको हुन्थेँ होइन, त्यसमा पनि एकदम प्लस पोइन्ट भइदियो होइन। अनि पछि चाहिँ ठ्याक्क हाम्रो भाइले गरिरहेको थियो नि त पहिला हाम्रो त्यो अहिले जहाँ आइकन छ त्यहाँ स्निकर भल थियो नि त, विश्वास भाइहरूले गरिरहेको थियो नि त। अनि पछि चाहिँ भाइहरू पनि त्यो स्पेस सानो भयो भनेर सर्या हो कि खास चाहिँ है। उसले आफ्नो भिडियोहरूमा पनि भनेछ होला के होइन, भनेछ भाइले पनि होइन। अनि मैले चाहिँ आइकन खोल्ने सोचिरहेको थिएँ कि मलाई पनि एउटा उस बनाउनु मनलागिरहेको थियो। हाउस अफ डट नेपाल त छँदैछ भने के अरे होइन, तर त्यो टी सर्टको मात्र नभइकन मलाई चाहिँ क्लोदिङकै गर्नु मन लागिरहेको थियो कि। तर पछिको दिनमा चाहिँ मैले के के गर्छु त्यहाँ मलाई थाहा छैन। मेरो फेरि एकदम दिमाग के हल्लिन्छ होइन, अनि कतिखेर के जोस आउँछ थाहा छैन, गरिदिन्छु के। रिस्क चाहिँ मैले लिइदिन्छु कि, ढाँटे होइन केटा, म डुब्न सक्ने रिस्क चाहिँ लिइदिन्छु, ठुल्ठुलो रिस्क त लिँदैन, तर म यतिसम्म डुबेँ नि मलाई बाल लाग्दैन भन्ने रिस्कहरू चाहिँ मैले लिइदिन्छु क्या। जस्तै अब यहाँ अब आइकनको गरेँ नि त मैले रिस्कै लिएर गरेँ, तर लकिली केटाहरूले माया गरेर चाहिँ एकदम राम्रो भइरहेछ होइन, ठिक छ होइन। तर इनकेस नभइदिएको भए पनि म त्यस्तो गाह्रो मान्थेन क्या, म आफ्नै पाराले गरिरहेको थिएँ। मेरो फेरि भिजनै छुट्टै छ क्या। हुन त सबै टी सर्ट चाहिँ नर्मलै हो, त्यो त्यस्तो वा त्यो एकदम ब्रान्डेड स्यान्डेड चाहिँ होइन, नेपालमा पाउँदा पनि थाहा पाउँदैन, तिमीलाई आफै पनि थाहा छ होइन। तर मैले चाहिँ त्यसमा आफ्नो भिजन युज गर्ने अब होइन, मलाई मन परेको ग्राफिक्सहरू अब डिजाइनहरू हाल्ने। अब अहिले पनि हेऱ्यो भने तिमीहरूले त्यही गर्दैछु क्या, अहिले चाहिँ निन्जा टर्टल भर्जन गर्दैछु होइन, यस्तो बनाउँदैछु। अब लास्टमा कस्तो हुन्छ होइन, राम्रै आयो भने चाहिँ मैले प्रिन्टै गर्छु, अनि सुरुमा रिभ्यू हेर्छु कस्तो के छ भनेर होइन। मन परेन भने चाहिँ ठिकै छ होइन। सुरुमा चाहिँ मलाई मन पर्नु पऱ्यो कि त्यो कुरा ठिक छ होइन, यो कुरा अहिले गरौँला होइन, अहिले नि डिजाइन गर्दै हो, अहिले तिमीलाई थाहा छैन भने कति बजेछ भने चाहिँ होइन, 2 बजेर 10 मिनट गइसक्यो के रातिको के, 2 बजेर 10 मिनट गइसक्यो। यस्तो ए गरेर बस्छ क्या होइन। त्यही भएर बिहान जहिले पनि ढिलो उठ्छु कि म, 12, 1, 2 त्यस्तो बज्छ कि रातभरि यहाँ केही न केही गरिरहेको हुन्छु। फेरि मेरो दिमाग चाहिँ राति अलिक बढी चल्छ कि दिनमा भन्दा होइन। दिनमा त फेरि ह्या हु यताउता भिडियो बनाउँदै जान्छ दिन, अनि दिनमा चाहिँ मैले यसमा फोकस पनि दिन पाउँदिनँ, गर्दा पनि गर्दैन, त्यस्तो दिमाग पनि चल्दैन कि। अनि राति चाहिँ फेरि के हुन्छ भने एकान्तमा हुन्छ, अनि अगाडि चाहिँ युट्युबमा केही न केही लगाएर छोडिदिन्छ, अनि त्यहीमा दिँदै बस्छ क्या, त्यसले गर्दा पनि सजिलो भयो। त्यतातिर जाऊँ है त। त्यो कुरा चाहिँ मैले हल्का आफ्नो एक्सपिरियन्स सेयर गरिदिएको। अनि अर्को चाहिँ के छ भने चाहिँ भाइले पनि छोडिहाल्यो, अनि ठ्याक्क मलाई नि खोल्न मन लागिरहेको थियो क्या, के गरौँ के गरौँ के गरौँ के गरौँ भने आमालाई भने, आमा म गर्छु यताउता भने होइन, गर्न त गर त जेसुकै गर के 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 भनिरहेको थियो। ट्रस्ट त अब मनमा त होला, मुखमा चाहिँ अलिकति उसै गर्दै थियो कि जे गरे पनि गर्ला नि त होइन। हिजोको दिनमा वर्कसप पनि गरेँ, ठिकै चलिरहेको छ होइन, त्यस्तो वाउ पनि होइन, त्यस्तो छ्या पनि होइन कि, ठिकै के जस्ट नर्मल चलिरहेको छ। क्याफे पनि गऱ्यो, राम्रै भयो होइन, ठिकै होइन। आइकन पनि गरिरहेको छ, ठिकै भइरहेको छ त्यस्तो होइन। हो, तर मलाई चाहिँ एकदम नेक्स्ट लेभलमा पुऱ्याउनु छ कि, त्यसको लागि चाहिँ दुःख गर्नुपर्छ केटा, जेसुकै कुराको लागि पनि दुःख गर्नुपर्छ क्या, बुझेनौ, दुःख गर्नुपर्छ। अनि खोलेँ आइकन खोलेँ, अनि मैले फेरि के भयो भने चाहिँ मैले तिहार अगाडि नै सामानहरू मगाएको थिएँ, तर अनफर्चुनेटली एक महिना जस्तो लाग्यो काठमाडौँबाट मगाउँदाखेरि। अनि टन्नै मगाएको थिएँ मैले टी सर्टहरू, तर मासालाई के भयो भने जाडो आइदियो मासालाई, लौ मा खत्तम के म चाहिँ अब जाडोमा कसले लाउँछ टी सर्ट होइन, जान त जान्छ नजाने होइन, तर त्यस्तो लाग्दैन, लाउँदैन नि त मान्छेहरूले। त्यसो हुडी मगाएँ, अनि हुडी लगभग कति मगायो, 180 पिस हो कि त्यस्तै समथिङ कति मगाएँ कि मैले हुडी थाहा छैन मैले, एराउन्ड 200को रेन्जमा हो, त्यस्तो धेरै मगाएँ होइन। तर अनि के लाग्थ्यो भने मलाई चाहिँ बिक्दैन होला होइन, तर बिक्यो के होइन, बिक्यो, राम्रै भइरहेछ होइन। त्यही हो केटा। अनि यस त्यही हो, केही गर्न छ भने चाहिँ अब सधैँ एकनासै हुन्न फेरि केटा, तिमीलाई आफै थाहा छ होइन। एक दिन चल्ला होइन, एक दुई महिना राम्रै चल्ला, अनि त्यो पछि ख्यास पनि हुनसक्छ क्या। त्यो नहोस् भनेर चाहिँ यस्तो हार्डवर्क गर्नुपर्छ। अब हार्डवर्क त तिमीहरूलाई के नै लाग्यो होला र होइन, ए मुजी कोर्ने त हो यताउता होइन, तर त्यसको लागि पनि अब स्ट्राटेजी यताउता भन्ने हुन्छ क्या, तिमीहरूले गरिराख्यो भने सिक्छौ होइन। अनि एट the and चाहिँ कन्क्लुजन चाहिँ के हो भने चाहिँ तिमीहरूले जेसुकै पनि गर होइन, जहिले पनि जेसुकै पनि गर होइन। म्याक्सिममहरूले त फ्यामिलीकै पैसा युज गर्ने हो होइन, मैले नि गर्छु नगर्ने होइन, तर यसमा चाहिँ गरेको छैन है, होइन, गरेको छैन। त्यो भएर नि मलाई हल्का प्लस पोइन्ट भयो होइन, राम्रो भइरहेछ होइन। अलिकति डुबे नि आफै डुब्छु भन्ने भाइब्स आउँछ नि त, तर म डुब्न खोज्दिनँ होइन। तिमीहरूलाई चाहिँ के छ भने मेन टिप्स चाहिँ जे गर्न लाग्छौ होइन, एउटा चिज गर्न सुरु गर्दैछौ भने त्यो चिजमा मात्र फोकस गर के। त्यो जब स्टेबल हुन्छ, तिमीहरूसँग टिम हुन्छ नि त। मैले चाहिँ मेन सजेसन चाहिँ जे कुरा पनि गर्नु छ भने चाहिँ पार्टनरमा कहिले पनि नगर होइन, पार्टनरमा कहिले नि नगर, गर्ने भए एक्लै गर। घाटा खायो भने एक्लै घाटा खाऊ, फाइदा खायो भने एक्लै फाइदा खाऊ, बिचको भएछ भने नि एक्लै बिचमा हो के, फाइदा नि नहुने घाटा नि नहुने, एक्लै भयो भने राम्रो हो। तर टिम चाहिँ राम्रो चाहिन्छ, त्यसको लागि टिम चाहिन्छ बरु होइन। आफ्नो भाइ साथीभाइहरूलाई उस गर्ने लगानी चाहिँ एक्लै हुनु पऱ्यो केटा हो। त्यो नेभर के, नेभर के, मेरो तर्फबाट चाहिँ नेभर पार्टनरमा केही चिज नगर के। सानो क्याफे होस् या ठुलो 5 स्टार होटल होस्, मेरो पोइन्ट अफ भ्यू है, त्यस्तो हो के। जे कुरा पनि एक्लै गर के केटा, नेभर के पार्टनरमा नगर, बरु साथीभाइ हुन्छ कि स्टाफ राख होइन, सकिन्छ त होइन, त्यस्तो गर होइन। त्यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही हो मेन उस चाहिँ। अनि अर्को कुरा चाहिँ कुनै कुरा गर्दैछौ भने त्यसलाई मात्र फोकस गर के। जस्तो अब सुरुमा क्याफे खोल्छौ भने होइन, क्याफेमा मात्र फोकस गर, जबसम्म स्टेबल हुँदैन नि त। आफ्नो अब स्टाफ होस् या दाजुभाइ होस्, कसलाई हेल्पको लागि राखेको छौ होइन, उनीहरूले आफू नभए नि बाल नहोस् के। त्यस्तो भएपछि चाहिँ अर्को कुरातिर ध्यान दिन सकियो के। होइन मुजी म एउटैमा मात्र ध्यान दिन्छु भने त्यो पनि गर्न मिल्यो होइन, तर म जस्तो अलिकति साइको ठिस छौ भने चाहिँ होइन, गर्न छौ भने चाहिँ स्टेबल भएपछि बल्ल अरू चिजमा हात हाल के। जबसम्म एउटा चिज स्टेबल हुँदैन तबसम्म चाहिँ उसै नगर के। जस्तै मेरो पहिला क्याफेमा पनि त्यही त थियो भने मै सुरुमा बस्थेँ होइन, म र रिना बहिनी स्पेसल्ली होइन, मै दिनभरि बस्थेँ, म र बहिनीले गरिराख्थेँ। अनि बिस्तारै आमाले पनि सिक्यो, आमा त अब मल्टी ट्यालेन्टेड हो, जे नि गरिदिन्छ होइन, आमाले पनि सिक्यो, प्लस स्टाफहरू पनि भयो। त्यो पछि म ह्या हु गर्दै हिँड्न मिल्यो होइन, त्यो पछि मैले क्याफे पनि छोड्न मिल्यो। अनि बिस्तारै मैले वर्कसप गरेँ। वर्कसपमा नि के भयो भने चाहिँ सुरु सुरुमा म टन्नै बस्थेँ, म र बुद्धि भाइ मात्र थियो बस्थेँ। मलाई त केही आउँदैन, मलाई त त्यो बाइक धुन आउँछ, अलिअलि नट सट खोल्न आउँछ, त्योभन्दा बेसी केही पनि आउन्न। जे भने त्यो पनि हेल्पफुल हुन्छ नि त। म र बुद्धि भाइ मात्र थियो। अनि 6-7 महिनासम्म बसेँ, 6-7 होइन लगभग 9 महिना जस्तो म सँगै बसेँ भन्नाले अरू कुरा पनि गर्थेँ नगर्ने त होइन, तर सँगै हुन्थ्यो कि धेरै जस्तो कि वर्कसपमै हुन्थ्यो नि त। वर्कसपमै हुँदाखेरि चाहिँ अनि जस स्टेबल नभएपछि अनि पछि बिस्तारै अरू स्टाफहरू आयो, हाम्रो रोहन भाइ आयो, हाम्रो भिटेन भाइ आयो, अनि गयो पनि होइन। अनि अहिले चाहिँ हाम्रो के अरे बुद्धि भाइ छ, अनि बुद्ध भाइ छ अर्को, अनि अर्को एउटा सानो भाइ हाम्रो मनोज भाइ छ। अनि अहिले चाहिँ चिल हो क्या, एकचोटि जान्छु होइन, केही काम परेछ भने हेर्छु होइन, नत्र सामान चाहियो भने जान्छु हेर्छु, नत्र त्यो पनि गर्नु पर्दैन कि उनीहरूले आफै गरिदिन्छ कि। त्यो भनेको स्टेबल भयो नि त। अहिले चाहिँ मेरो प्यारो दुईजना भाइ छ होइन, अब आइकनमा चाहिँ उलुलु र अमित भाइ बस्छ, उनीहरूले पनि सिक्दैछ होइन। उनीहरूले मेनली चाहिँ हाम्रो उलुलुले बेसी सिकेछ, अमित भाइले चाहिँ हाम्रो डेलिभरी र छाप्ने काम चाहिँ गर्छ होइन। अनलाइनको मेन काम भनेको चाहिँ हाम्रो उलुलुले छ होइन। जस उनीहरूले चाहिँ जस राम्रै गरिरहेछ, गरिदिरहेछ होइन, त्यसको लागि एकदम थ्याङ्कफुल छु। मैले केही न केही गरिदिनु पनि पर्छ होइन, यत्तिकै thank you भनेर मात्र हुन्न होइन, तिमीलाई थाहै छ। दादाको फेरि बानी कस्तो छ भने चाहिँ होइन, अब आफूलाई जसले हेल्प गरेछ नि, ए दादाले को मात्र उस होइन कि यो तिमीहरूको लागि पनि उस है टिप्स है। केही बिजनेस गर्दैछौ भने आफ्नो स्टाफ होस् या दाजुभाइ होस्, जोसुकै होस्, जसले तिमीहरूलाई साथ दिइरहेछ, हेल्प गरिरहेछ, उनीहरूलाई चाहिँ होइन राम्रो ट्रिट गर क्या। लाइक हुन्छ नि, स्टाफ छ भने चाहिँ टाइममा पैसा देऊ होइन, कहिले कहिले धेरै देऊ, त्यत्तिकै पनि देऊ होइन। त्यत्तिकै भन्नाले अब आफूलाई फाइदा अलि आइरहेछ भने दिदेऊ के, बाल भएन कि 500 हजार गरेर बाल हुँदैन कि। बिचरा उनीहरूको स्यालेरी कति हुन्छ, 8,000, 10,000, 15,000, 20,000 कति हुन्छ होइन। त्यस्तो हुँदैन नि त। तिमीहरूले 500 हजार 100 रुपियाँ मात्र दिए पनि ठुलो कुरा हुन्छ क्या। किनकि कति धेरै ठाउँमा चाहिँ के हुन्छ भने तिमीहरूको चाहिँ होइन, दिनको खाजा भनेर मुजी चिया र बिस्कुट दिन्छ कि 100 रुपियाँ 50 रुपियाँ दिन्छ, ल खा दिनको खाजा भनेर। त्यस्तो त कहाँ हुन्छ त होइन, हुँदैन नि त। फेसिलिटी प्रोभाइड गर, आफ्नो स्टाफ या साथीभाइ या दाजुभाइ जसले तिमीहरूलाई हेल्प गरिरहेको छ उनीहरू खुसी भयो भने बल्ल पो रिटर्नमा पनि राम्रो हुने हो नि त आफूलाई। उनीहरूले पनि मन लाएर काम गर्छ होइन। हुन त कुनै दिन त अब गालीसाली पनि गरिन्छ होइन, सधैँ एकनासे हुँदैन जे कुरामा पनि होइन। तर सकेसम्म खुसी राख होइन। कहिले कहिले उनीहरूबाट गल्ती भयो भने बाल छैन के, मान्छे हो, गल्ती भइहाल्छ कहिले कहिले। मुला तिमीहरूको घाटै गर्देला के नै गर्देला होइन, तर अरू दिन पनि सोच्नु पऱ्यो नि त। त्यो एक दिनको बिहेभियरले उनीहरूको मुडै स्विङ पनि हुन्छ होइन, त्यो भएर गाह्रो हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब आफू पनि मेन्टल्ली ठिस भइरहेको हुन्छ, त्यतिखेर चाहिँ झ्यामझुमै पर्छ क्यारे होइन। तर सकेसम्म चाहिँ कन्ट्रोल गर होइन, त्यही हो। त्यसरी चाहिँ बिजनेस हल्का सक्सेस हुनसक्छ, जुन चाहिँ म ट्राई गर्दैछु हुनलाई होइन। त्यही हो केटा। अनि त्यही हो केटा। अनि आइकनको चाहिँ नयाँ डिजाइन आउँदैछ होइन, निन्जा टर्टलको है, निन्जा टर्टलको उस बनाउँदैछु के अरे होइन। Let's see होइन, यो चाहिँ ऱ्याफेल हो के अरे होइन। अब को कोले निन्जा टर्टल हेर्छ थाहा छ होला ऱ्याफेल। अनि मिसेल हो कि माइकल लियोन हो कि के छ र के मसँग छ क्या। अहिले चाहिँ मैले त्यो सोचिरहेको छु होइन। एउटा अब मलाई मेनली बनाउन मन लाग्यो भने पोकेमनको बनाउन मन लाग्यो। किन म चाहिँ कस्तो छु भने मलाई जे मन पऱ्यो त्यही मात्र गर्छु कि, त्यो अरूलाई मन परेर गर्दिनँ कि। बानी अलिकति नराम्रो छ कि, सबैको सोध्नुपर्छ नि, तर मेरो बानी त्यस्तो छ। एउटा चाहिँ माइकीको बनाउँछु म, एउटा माइकीको, एउटा लियोको, अनि एउटा ऱ्यापको। सुरुमा चाहिँ अहिले त्यो रातोवाला त्यो उस लाउनेको बनाउँदै हो कि। अनि एउटा पर्पल कलरको छ, त्यसको नाम चाहिँ डोन्नी डोन डोन डन्नी डन्नी भन्ने छ है। त्यो चारवटाको बनाउँछु। अब let's see कस्तो हुन्छ होइन। त्यसको लागि अपडेटको लागि चाहिँ आइकनमा फलो गर्नु होला, मैले त्यहाँ अपडेटहरू हालिरहेको हुन्छु। You guys can check it there होइन। यति भन्दा आजलाई यति नै है केटा है। सी you tomorrow बाटोको सो यो म्याजाक नै सानोतिनो बिजनेसम्यानै भइन्छ क्या।